है। नमस्ते, म राम सिलाल। आज हजुरहरूमाझ लाइभमा आएको छु। आज म मेरो दाईसँग लाइभमा आएको छु। उहाँ मभन्दा जेठो, म सबैभन्दा कान्छो, मेरो आफ्नै दाई हुनुहुन्छ उहाँ।
नमस्ते, म राम सिलालको दाइ भरत सिलाल बोल्दैछु।
आज धेरै दिनको अन्तरालपछि मैले दाईलाई पनि एउटा गीत गाउने भनेको छु।
होइन,
5-6 महिना पहिला कार एक्सिडेन्टमा उहाँ कार एक्सिडेन्टमा पर्नु भएको थियो र अहिले चाहिँ एकदमै राम्रोसँग ठिक भइसकेको छ। आज पहिलोपटक हामी दुइटै दाइ भाइ लाइफमा आएका छौँ। दाइ त्यति गीतमा इन्ट्रेस्ट नराख्ने, आफ्नै काममा बिजी हुनुहुन्थ्यो र पहिले त पुराना कलाकार पनि हुनुहुन्थ्यो। मेलापातमा गाउने उहाँको एकदमै ठुलो इच्छा। हाम्रो डोटी गिरी चौकामा सबैलाई थाहा छ कि दाइ गीत गाउनुहुन्छ भनेर। अहिले चाहिँ हामी दाइ भाइ एकैसाथमा आएका छौँ। उहाँ चाहिँ मेरो आफ्नै दाइ हुनुहुन्छ, मभन्दा जेठो। अहिले हजुरहरूमा हामी दुइटै भाइ ठाडी भाका गाउनेछौँ, स्वीकार्नु होला है त। ए जिल्ला मेरो डोटी घर मेरो गिर चौका पर्यो।
ये जिल्ला मेरो डोटी घर मेरो गिरी चौका
ए कर्म मेरो खोटी मन मेरो रहडी थियो।
ये करे माया मेरो खोटी मन मेरो
ए कर्म मेरो खोटी मन मेरो रहडी थियो।
ये तोले निको सेरो बान्या हो
ए तोले निको सेरो बालिहालिए पेले सुवा।
ये घर छैन मेरो जिन्दगी बम्बईमा बसे।
ए घर भइन मेरो जिन्दगी बम्बईका कुना।
ये घर छैन मेरो जिन्दगी बम्बईका
ए पानी पात परेको घाउ भनी पनि गया।
ये पानी पाते परेको ठाउँ भनी पनेर
ए मन रातै परेको बादल फाटी घाम लागेको।
ये मुन रात परेको बादल पाटी घाम लागेको।
ए चर्छ भैँसी आमाल डाँडा तामाकेर।
ये चरस भैँसी
मेरो भाग्न लाग्ने भयो।
मेरा गिरी चौका मेरो भाग्न लाग्ने भयो।
मेरा गिरी चौका मेरो भाग्न लाग्ने भयो।
मेरा गिरी चौका मेरो भाग्न लाग्ने भयो।
आजै पड्यो मौका आजै भयो गौण्या भेट।
आजै पड्यो मौका आजै भयो गौडा भेट।
आजै पड्यो मौका आजै भयो गौण्या भेट।
आजै पड्यो मौका आजै भयो गौडा भेट।
ए चर्च भैँसीयामा मेरा गाउँका पाल्या वन।
चर्चा भैँसेयामा मेरा गाउँका पाल्या बाना।
खोलाइदिन्छ खामा बुवा मेरा स्वर्गीय लोक।
खोलाइदिन्छ खामा बुवा मेरा स्वर्गलोक।
खोलाइदिन्छ खामा बुवा मेरा स्वर्गीय लोक।
खोलाइदिन्छ खामा बुवा मेरा स्वर्गलोक।
म छोरा परदेश घर एक्ली बुढी आमा।
म छोरा परदेश घर एक्लै बुढे आमा।
म छोरा परदेश घर एक्ली बुढी आमा।
म छोरा परदेश घर एक्लै बुढे आमा।
सम्झन्छु स्वदेश सम्झन्छु जनम्या भूमि।
सम्झन्छु स्वदेश सम्झन्छु जय रम्या भूमि।
सम्झन्छु स्वदेश सम्झन्छु जनम्या भूमि।
सम्झन्छु स्वदेश सम्झन्छु जय रम्या भूमि।
नमस्ते सम्पूर्ण मित्रहरूलाई, एकदमै मिठो मिठो कमेन्ट गर्नुभएको छ। आज चाहिँ पहिलोपटक चाहिँ हामी दाइ र भाइ एकैसाथ गीत गाइरहेका छौँ, किनभने आफ्नो जन्मभूमिलाई सम्झेर हामी गीत गाइरहेका छौँ। जन्मभूमि डोटी जिल्ला गिरीचौका गाविस वार्ड नम्बर 6 टोटपिला गाउँ। आज धेरै सालपछि हामी एक आपसमा गाइरहेका छौँ भाइ, दाइ र भाइ। दाइ पहिला त दाइको एकदमै दामी स्वर थियो, आजकल अलि प्र्याक्टिस नभएर गाउन छोडेको धेरै भइसकेको छ। स्वर एकदमै राम्रो हुनुहुन्छ। सायद अब हामी एउटा ठाडी भएको पनि दाइको स्वरमा रेकर्ड गर्ने तयारीमा छौँ। सम्पूर्णलाई एकदमै मिठो सम्झना छ। अहिले चाहिँ हामी भारतको पुनाबाट गाइरहेका छौँ। सबैलाई मिठो मिठो सम्झना छ। अब मेरो आवाजमा रहेको जान्छु सुवा बम्बई भन्ने गीत पनि अब केही दिनमा बजारमा आउनेछ, कल्पना नानी र मेरो आवाजमा।
धेरै धेरै धन्यवाद छ। सम्पूर्ण साथीहरूको कमेन्ट पढ्न नभ्याए पनि जो जसले कमेन्ट गर्नुभएको छ सबैलाई नमस्कार अनि मिठो सम्झना पनि भन्न चाहन्छु। एकदमै सम्झेको छु सबैजनालाई। कमल सर, प्रेम सिंह सर हुनुहुन्छ, अनि थुप्रै राजेन्द्र कुँवर सर हुनुहुन्छ, अनि सबैलाई सम्झना छ। एकदमै हामी अहिले भारतको पुणेबाट लाइभमा आइरहेका छौँ। अहिले चाहिँ मैले रामशीलाल म्युजिक प्रणालीबाट थुप्रै दर्जनौँ गीतहरू अडियो भिडियो गरिरहेको छु भारतको पुणेमै भएर, पुणेबाट। अनि हामी स्वदेशमा भएर पनि आफ्नो देउडा क्षेत्रलाई अगाडि बढाउन लागिरहेका छौँ। जुन पुनामा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले मलाई एकदमै सपोर्ट गरिरहनु भएको छ। देउडा सुटिङमा खेल खेल्न आइदिनुहुन्छ महिला दिदीबहिनीहरू अनि दाजुभाइहरू आइदिनु भएको छ। थुप्रैले मेरो गीतहरू मन पराइदिनु भएको छ। सबैलाई मिठो सम्झना पनि भन्न चाहन्छु। एकदमै सबैलाई सम्झेको छु। चन्द्र महरा सरलाई पनि मिठो सम्झना छ। उहाँ एकदमै सम्पूर्ण कलाकारहरूलाई माया गर्ने एउटा सङ्गीत प्रेमी हुनुहुन्छ। चन्द्र महरा सर पनि एकदमै धेरै माया गर्नुहुन्छ, उहाँलाई पनि सम्झेको छु। र सबैजनालाई मिठो मिठो सम्झना छ। भीम विष्टजी, बी रोमनजी अनि सनेस, एकदमै सबैलाई मिठो सम्झना छ। हाम्रो गीतहरूलाई हेरिदिनु होला। तपाईँहरूले अत्यन्तै मन पराएको गीतहरू गर्या बसाइ सराई, बिरकाँडाकी मैना चढी, चौकीको बड्डो, जोराइलीकी मैना चढी, प्रीति भई जहर, गरिबका दुःख, अनि यस्तै गरेर थुप्रै गीतहरू, रातो गलबन्दी धेरैले मन पराइदिनु भएको छ। एकदमै मिठो सम्झना पनि छ। एकदमै अब म छुट्टिने बेला पनि भइसकेको छ, बिदा दिनुहुन्छ तपाईँहरू। एक होला। लाइफमा छु है हामीहरू।
जहर पानी खान्या यमरे खासना
बियर थैमा जाने सम्झु भनेर परानी।
यार तैमा जान्या सोझो भन्या यो परानी।
देवी अरू थैमा जान्या सम्झु भन्या यो परानी।
एकदमै मार्मिक भाका, एकछिन उता बस। एकदमै मार्मिक भाका रहेको छ। यो ठाडे भाका एकदमै पुरानो भाका हो। आजभन्दा 20-25 वर्ष पहिला हामीले मेलापातमा गाउँथ्यौँ। के अरे ऐँसेलु खान जाँदाखेरि, बाख्रा चराउँदाखेरि यो भाका हामी 20-25 साल पहिला पुरानो भाका हो यो। हामी सानै छँदा गाउँथ्यौँ। जुन 2055मा मेरो पहिलो एल्बम रेकर्ड भएको थियो। त्यति बेलादेखि नै म कक्षा 5मा पढ्थेँ त्यति बेला। हजुरका जान्छु सुवा, ए जान्छु सुवा बम्बई घर छाडी घरिना छाडी जान्छु सुवा बम्बई, आँखा आँसु टम्मै सोवालाई सम्झाका बेला, आँखा आँसु टम्मै, आँखा आँसु टम्मै सोवालाई सम्झाका बेला, आँखा आँसु टम्मै। यो गीत चाहिँ अब 2-4 दिनपछि बजारमा आउँदैछ, जान्छु सुवा बम्बई, नरेश नागरी भाइको, कल्पना नानी र मैले गाएको छु। अझै थुप्रै गीतहरू आर्यन नागरी भाइको धनगढीमा घुम्न जाउँ, अनि नरेन्द्र अभागी कठाइज्यू, डोटी खातेवडा बाल्थामा जन्मनुभएका नरेन्द्र अभागीज्यूले पनि एकल गीत आमाको सम्झनामा गाउने मौका दिनुभएको छ। सबैजनालाई नमस्ते अनि मिस you, सबैजनालाई एकदमै मिठो सम्झना छ। अहिले चाहिँ हामी अब छुट्टिन लागेका छौँ। अब केहीछिन अब हामी छुट्टिन गइरहेका छौँ। आज हामी दुई भाइ एकसाथमा लाइभमा आएका छौँ। खुसी लागेको छ तपाईँहरूलाई, मेरो दाईको आवाज तपाईँहरूलाई सुनाउने मौका मिल्यो। अब हजुरहरूलाई म छुट्टिन गइरहेको छु है त। अनि मेरो रामसिलाल युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। सम्पूर्ण मेरो मनमुटुहरूलाई, मलाई मेरो गीतहरू मन पराउने साथीहरूले सम्झना छ भन्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।